रबि लामिछाने एकदमै टार्गेटमा भएको व्यक्ति हो। यिनीहरूले जमानामा मारिसक्थे रबि लामिछानेलाई र अहिले सुदन गुरुङ र रबि लामिछानेलाई मार्ने टार्गेट यो 21 गतेसम्म मार्ने टार्गेट भइरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि के लाग्यो भने प्रहरीहरू भन्दा, किनभने पुलिस प्रशासनभन्दा बढी रबि लामिछानेलाई चाहिँ प्रोटेक्ट गर्नको लागि जनता नै हुनुपर्छ। देशप्रेमी, देशलाई माया गर्ने र रबि लामिछानेको विचारलाई माया गरेको हामीले रबि लामिछानेलाई माया होइन, देशप्रेमी व्यक्तिले रबि लामिछानेको चाहिँ प्रोटेक्ट गर्नुपर्छ है। किनभने किन पनि प्रहरीहरूबाट पनि रबि लामिछाने सुरक्षित छैनन् भने होइन, प्रहरी र सेनाकै घेराबन्दीमा राजा मारिएको हो, बुझ्नुभयो नि।
अनि यति बेला त बालेन शाह र रबि लामिछाने मिलिसकेपछि यति बेला सामाजिक सञ्जालमा चाहिँ खैला बैला मचिएको छ हैन, किनकि रबि लामिछाने पनि बालेन शाहसँग चाहिँ मिल्ने भयो है भन्ने कुरा थाहा पाइसकेपछि अब यहाँनिर चाहिँ कतिपयले के आकलन गरे भन्दाखेरि अब चाहिँ देश बन्ने भयो, भ्रष्टाचार मुक्त देश बन्ने भयो भनेर चाहिँ धेरैजनाले चाहिँ आकलन गर्नुभएको छ। के छ यो रवि र बालेन मिलिसकेपछि के साँच्चीकै भ्रष्टाचार मुक्त देश बन्छ यो?
रवि र बालेन मात्रै मिलेर देश भ्रष्टाचार मुक्त बन्दैन। नेपालको एज अ होल पिपुल्सले भ्रष्टाचारको विरोध गरिराखेका छन्, जेनजी युवाले नै भ्रष्टाचारको विरोध गरिराखेका छन् है। भ्रष्टाचारको लोगो यति सस्तो भयो, यति सस्तो भयो होइन, यस्तो नारा भयो त्यो भ्रष्टाचारको होइन। के सबै कर्मचारीले भ्रष्टाचार गरेको छ त? सबै नेताले भ्रष्टाचार गरेको छ त? त्यो हामी सिस्टम चेन्ज गर्न चाहिँ रबि लामिछाने बालेनको आवश्यकता भयो क्या।
ए
सिस्टम चेन्ज हुनु पर्यो,
सिस्टम चेन्ज नभएको कारणले गर्दा चाहिँ रवि र बालेन चाहिँ
बुझ्नुभयो? हो हो, सिस्टमलाई चेन्ज गर्नु पर्यो। उनीहरूले युवाको नेतृत्व गरेर देशको सिस्टमै परिवर्तन गर्नु पर्यो क्या। हजुरले बुझ्नुभयो नि? जबसम्म नीति बदलिँदैन नि, भ्रष्टाचार कुनै माइकालाले रोक्न सक्दैन। म लेखेर दिन्छु।
नीति बदल्ने जस्तो देखिन्छ त देश चाहिँ।
नीति बदल्नलाई नेपाली जनता चेतनशील हुनु पर्यो र नयाँ युवालाई होइन, सक्षम युवालाई होइन, देश बुझेको, राष्ट्र बुझेको, राष्ट्र राष्ट्रियता होइन, धर्म संस्कार संस्कृतिलाई अक्षुण्ण राख्ने खालका युवाहरूलाई होइन, युवालाई नै रोजगार दिने युवालाई होइन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार हो र बुझाइ पनि मेरो त्यही हो।
त्यही त यति बेला चाहिँ केपी शर्मा ओली र बालेन शाह चाहिँ यति बेला एउटै ठाउँबाट चाहिँ लड्दैछन् भन्ने कुरा हामीले थाहा पायौँ होइन। के छ केपी ओली र बालेन शाहको त भिडन्त हुँदैछ सर, के भन्नुहुन्छ तपाईँ चाहिँ?
डबल मात्रै जित्छ बालेन शाहले,
बालेनले जित्छन्? 100% जित्छन्?
डबल मत।
अनि केपी ओलीको ठाउँमा गइसकेपछि त हार्ला।
यहाँ के हो थाहा छ? सुन्नुहोस् है, यो 27वटा अहिले तपाईँ हामी 27वटामा बसेका छौँ।
हजुर।
बालेन शाह मान्छेले कलाकार मात्रै ऱ्याप गीत गाउने कलाकार भनेर चिनेका थिए। अनि बालेन शाह यहाँबाट उठेपछि यही वडाबाट मात्रै 623 मत गयो, यो वडाबाट, यो वडाबाट मेयरमा।
यो वडाबाट है, 27बाट।
ताकि कसरी गयो त? अब सबका छोराछोरी विदेश बसेको, यो भोट चाहिँ बालेनलाई दिनु है भनेर मोबाइलमा फोन गरी गरी भने, बुझ्नुभयो?
हजुर हजुर
अहिले पनि बालेनले तपाईँ केही हेर्नु पर्दैन, बानेश्वरमा सडक उसले बनाएको होइन, उ त्यो बेलामा थिएन, तर ऊ मेयर भएर आइसकेपछि तपाईँ बानेश्वरतिर हेर्नुहोस् त, त्यो यात्रुहरू छ नि, यात्रुहरू बस्ने कसरी बनाइदिएको छ उसले ठाउँ ठाउँमा है।
हजुर।
त्यस्तै सडक कति सफा छ होइन, ऊ स्वतन्त्र
होइन, त्यो काम चाहिँ केपी ओलीले पनि त गरेको थियो नि पहिला होइन र?
यात्रु बस्ने ठाउँ बनाएको थियो यस्तो राम्रो। तपाईँ अन्त हेर्नुपर्ने बानेश्वर चोकैमा हेर्नु न,
बानेश्वर चोक मात्रै बनाएर हुन्छ त भने सर।
यो काठमाडौँ होइन नि, काठमाडौँ नगरपालिका महानगरपालिकाले गर्ने त जतिवटा उसको त्यतिभित्र गर्ने नै हो। तर फेरि यो मात्रै पनि नभनौँ, अरूलाई दोष पनि नभनौँ, त्यहाँ वडा अध्यक्षहरू पनि छन् त्यो विकास निर्माणमा सहभागी भएको हो होइन। तर बालेनले त जसले म यो गर्छु भनेर त्यहाँ जाँदाखेरि बजेटको कसैले कमी कमजोरी गरेको छैन नि, काम गर्ने मान्छेलाई
होइन, जुन पपुलर कमाएका थिए, जुन बालेन शाहले चाहिँ त्यो पपुलारिटी भनौँ न होइन, अहिले त्यति बेला कम हुँदै गएको छ होइन। अनि बालेनले जित्ला भन्ने झुक्को छ त।
कम भएको छैन, कम भएको छैन। त्यो जुन भित्र भित्र जुन सङ्गठन छ नि, त्यो एकजुटमा आइसकेपछि त्यो विस्फोट भएपछि मात्रै थाहा पाउँछ जनताले। अहिले जेनजीको सरकार बन्थ्यो त यसरी कल्पना गरेका थिए मान्छेले, सोचेको थिए मान्छेले। यो न हिजो भयो न अब भोलि हुन्छ। यो जेनजीको जस्तो आन्दोलन अब भोलि पनि हुँदैन, हिजो पनि भएको थिएन। हामी त 2033 सालदेखि राजनीति गर्दै आएको मान्छे हो नि।
भनेपछि केपी ओलीले हार्छन् झापाबाट होइन?
यदि बालेनसँग रबि लामिछानेसँग प्रतिस्पर्धा गर्ने भने हार्छ, जसले पनि हार्छ।
होइन, किन लडिरहेका छन् यसरी? नयाँ संसद किन लड्ने प्रयास गरिरहेका छन् पुराना दलहरू?
उनीहरूको राष्ट्रिय दल हो, लड्न पाइन्छ होइन, त्यो बाँकी जनताको कुरा हो।
अब अझै पनि देश बर्बादीतिर चाहिँ लगिराख्ने?
अब नेपालमा जनतै छैन, रैती छ है। तपाईँ हेर्दै गर्नुहोस्, डडेलधुरामा फेरि शेरबहादुर देउवाले चुनाव जितेर आउँछ, के भन्नुहुन्छ त?
ए भनेपछि सागर ढकालले जित्दैनन्? किन?
त्यहाँ अब
अब त परिवर्तन भयो होला नि।
त्यहाँको जनता परिवर्तन, जनताको चेतना परिवर्तन हुनु पर्यो
ए होइन, सागर ढकालले त हिजो भनिसक्नु भएको छ, म अवश्य जित्छु, शेरबहादुर देउवालाई हराएर छोड्छु भन्नुभएको छ।
होइन। म उठेँ नि म त्यही भन्छु होइन, सागर ढकालसँग शेरबहादुर देउवाको जस्तो पैसा छैन,
ए पैसाले जित्ने हो?
अनि पैसाले त जित्ने हो नि। म त यो निर्वाचन प्रणाली नै सही छैन, त्यसबाट संविधान मान्दिनँ।
मासु र भातमा बिक्छन् है?
हो, मासु भात महिना निर्वाचन प्रणाली नै सही छैन।
ए कस्तो हुनुपर्थ्यो प्रणाली चाहिँ?
जबसम्म जो कम्युनिस्ट व्यवस्थामा मान्छ नि, कम्युनिस्टहरू छ नि, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैन, यो कुरा बुझिराख्नु होला। कम्युनिस्ट जो हो उसले संसदीय व्यवस्था मान्दैन, संसदीय व्यवस्था मानिसकेपछि ऊ गैर कम्युनिस्ट हो। त्यसो हुँदा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, यो हुनु पर्यो कि हजुर।
त्यही त के सर, यति बेला चाहिँ तपाईँले पनि थाहा पाउनु भएको छ, तपाईँ पनि एउटा जनकलाकार हो होइन?
हो नि, हो नि,
अनि कलाकार धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन? हो, सिपी पुडासैनी, उहाँले सिरियल पनि खेल्नु भएको थियो, भद्रगोल जस्ता सिरियलहरू धेरै खेल्नु भएको थियो होइन?
नाम सुने हो, खासै त्यति हेर्दैन।
तर यति बेला उहाँ विवादमा तानिनु भएको छ, तर आफूले माफी त मागिसक्नु भएको छ उहाँले रबि लामिछानेलाई ठग भनिसकेपछि होइन? हिजो मात्र माफी मागिसकेपछि पनि कुलमान घिसिङको जुन उज्यालो पार्टी छ नि त्यसबाट निकालियो अरे क्या धतुरेलाई त, हेर्नु त यति बेला माफी मागिसकेपछि।
माफी माग्ने गरी किन बोल्नु पर्यो? ए त्यहाँ हुनुहुन्थ्यो उहाँ।
हजुर, उज्यालो नेपाल पार्टी।
कलाकारको काम कलाकारै गरे भइगयो नि, राजनीति किन गर्नु? राजनीति त हामी जस्ता मान्छेले गर्ने हजुर। 2033 सालदेखि गर्दै आएको युवाले राजनीतिको स्कुलिङ लिनुपर्छ कि हजुर। हुइमा मात्रै लागेर हुँदैन, मिडियाको पछाडि मात्रै लागेर हुँदैन, मिडियामा बोल्छु मात्रै भनेर हुँदैन नि। माफी नै माग्ने गरी बोल्न किन पर्यो होइन? ल उहाँलाई मेरो एउटा प्रश्न
के गालीको वर्षा त आएपछि माफी माग्नु पर्दो रहेछ?
होइन, खोइ म पञ्चायती कालदेखि 2033 सालदेखि बोलेको, अहिलेसम्म बोलेको बोलेको एकचोटि माफी माग्नु परेको छैन।
हजुर।
कस्ता कस्ता मै हुँ भन्ने मान्छे फ्लप भए, अहिलेसम्म माफी माग्नु परेको छैन। जनता, राष्ट्र, राष्ट्रियतामा आँच नआउने खालका वाक्यहरू बोल्नु पऱ्यो नि हजुर। महिला, दलित, आदिवासी, मुस्लिम, मधेसीहरूको हक अधिकार सुनिश्चित हुने कुराहरू बोल्नु पर्यो होइन। अब कसले ठग्यो के गर्यो भन्ने कुरा कलाकारको काम होइन नि, त्यो कलाकार अदालत होइन नि, होइन।
होइन, सहकारी नै ठगे जस्तो देखे जस्तो होइन, त्यसरी आरोप लाउने के हो धतुरेले चाहिँ रविलाई?
सहकारी ठग्ने सहकारीको सदस्य होइन रबि लामिछाने कसरी सहकारी ठग्यो त? सहकारीको सदस्य नभइकन सहकारी ठगिन्छ? यस्ता बकमफुसे कुरा नि गर्ने, सहकारीको सदस्य हुनु पर्यो हजुर। त्यहाँमाथि प्रहरीको आइजिपीले उहाँ दोषी हुनुहुन्न भने हो कि होइन?
हो हो
हो कि होइन? हो, हो नि।
हो,
अर्को कुरा तपाईँको सूर्य थापा संसदीय छानबिन समितिले उहाँ सहकारीको विषयमा जोडिनुहुन्न भने हो कि होइन?
हजुर, हो, उहाँले पनि ठग भन्नुभएको छ सूर्य थापाले पनि।
हो। मेरो कुरो सुन्नु, उसले भने हो नि, मिडियामा त छ्यापछ्यापै छ त, राष्ट्रिय मिडियामा हजुर।
हो
एउटा मान्छेको दुईवटा बोली हुन्छ, हो कि होइन? त्यो पनि हो।
हो
केपी शर्मा ओली खुद रबि लामिछाने निर्दोष हो भने हो कि होइन संसदमा?
हो हो, छ।
त्यो त रेकर्डमा छ नि, मैले भन्नुपर्छ र हजुर। त्यस्तै प्रचण्डले आफ्नालाई जोगाइयो, रबि लामिछानेलाई फसाइयो, रबि लामिछाने निर्दोष हो भनेर प्रचण्डले संसदमा बोले हो कि हो नि? अनि कसरी ठग भयो?
अनि प्रमाण पनि पेस नगर्ने, ठग ठग भन्यो भने गर्ने होइन?
त्यो चाहिँ ठुलो मान्छे उनलाई बोल्ने, त्यसरी बोल्न मिल्दैन हजुर। हामीले जस्तो भन्नु पर्यो, ठगको प्रमाण चाहियो नि।
होइन, सिपी पुडासैनीले चाहिँ धतुरेले चाहिँ किन माफी माग्नु भएछ? पछाडिबाट चाहिँ कसले के भनेछ उहाँलाई चाहिँ?
अब एउटा कलाकार मान्छे कलाकार हुँदै गरेको सिक्दै गरेको मान्छे, अहिले त कलाकार त यो तपाईँहरूको क्यामेराले बनाइदिन्छ, पहिला जस्तो कलाकार होइन नि।
हो
हामी जस्तो राष्ट्रिय जनकलाकार हो, हामी त घमण्ड गरेर भन्न सक्छौँ। अहिले त यो तपाईँहरूको मिडियामा अहिले कलाकार बन्न सजिलो छ, पहिला कलाकार बन्न एकदम गाह्रो छ।
हो।
अहिले त जो पनि कलाकार, जो पनि पत्रकार होइन, त्यो मैले त्यति कलाकारहरूलाई सम्मान गर्छु, तर कलाकार कस्तो हो भन्ने कुरा कलाकारको पाटो अर्कै हो कि सर। कलाकार हुने मान्छेले नाटक बुझ्नुपर्छ, कलाकार हुने मान्छेले।
कलाकार गर्ने मान्छेले कलाकारतिर त मात्रै ध्यान दिनुपर्छ, राजनीति ध्यान दिनु हुँदैन होइन, राजनीतिमा फस्नु हुँदैन, हो कि नै?
होइन, राजनीतिमा फसेपछि उहाँ विवादमा आउनुभयो नि।
हो।
राजनीतिक स्टुडेन्ट लिएको मान्छेले नापेर बोल्छ, भोलि विवादमा नआउने किसिमले बोल्छ राजनीति गर्ने मान्छेले।
अनि उहाँले मुड चेन्ज गर्नुभयो होला होइन, राजसभा नै ठिक रहेछ क्या हो, सहकारी ठगेको रहेनछ क्या हो भन्ने कुरा थाहा पाएर होला सायद उज्यालो पार्टीले पनि उहाँलाई पार्टीबाट हटाइदियो है।
होइन, ठगेको नठगेको भन्ने कुरा त सहकारीको सदस्य नभइकन कसरी ऋण पाइन्छ सहकारीमा? अहिले तपाईँ 50,000 ऋण जानुहोस् त, त्यो सहकारीको सदस्य नभए तपाईँ पाउँदै पाउनुहुन्न।
हो।
अनि कसरी ठग्यो? त्यो सञ्चालक समितिले के हेरेर दियो? त्यहाँ त लेखा समिति हुन्छ, ऋण समिति हुन्छ, सञ्चालक समिति हुन्छ, त्यसै झोला हालेर दिन्छ। त्यो दिने मान्छे चाहिँ को हो? दिने मान्छे हुनु पर्यो नि। फलानु सहकारीको 5 करोड, अर्काको 10 करोड, अर्काको 15 करोड भयो भन्दैमा सहकारीले त्यसरी ऋण दिँदैन, दिन मिल्दैन। बुझ्नुभयो? अब जीबी राई चाहिँ खोइ त हजुर, जीबी राई खोइ?
जीबी राई त कहाँ पत्ता लगाउँछ त, जीबी राईलाई त लुकाइराखेको छ नि।
बास यो कुरा गर्नुहोस्, जीबी राई लुकाउने भनेको गगन थापा, रामहरि खतिवडा, यिनीहरू तिनजनाको घर सँगै हो है।
ए
यिनीहरू काठमाडौँमा ठग्न आएको ठगे, यिनीहरूको सेयर छ त्यो सहकारीमा हो, भित्रभित्र आन्तरिक सेयर घप्प देश लुटेर हालेको छ।
ए गोकर्ण थापाको पनि छ।
अब त्यो कुरा अनि तिमी प्रधानमन्त्री बन भनेर किस्तीमा हालेर चाहिँ प्रधानमन्त्री बनिदियो भनेर फाइल लग्यो, रबि लामिछाने मानेन, नमानेपछि अनि त्यहाँबाट फेरि जेलमा हालेको। बुझ्नुभयो? ऋण सहकारीमा ऋण कसरी पाइन्छ थाहा छ?
हजुर, कसरी पाइन्छ?
उसको पहिलो नम्बर कुरा सदस्य हुनु पर्यो। सदस्य भएको 3-4 महिना 6 महिना हुनुपर्छ, त्यहाँ पैसा जम्मा गरे हुनुपर्छ। हामीलाई है अब ठुलोलाई के हो म जान्दिनँ, तर नियम त्यो हो। सहकारी विदेशमा बङ्गलादेशमा माग्नेहरूको हजुर, यहाँ शोषक सामन्तीको भयो है।
ए
सहकारी विदेशमा माग्नेको हो, बङ्गलादेशमा माग्नेहरूले बनाएको, यहाँ चाहिँ शोषक सामन्तीको भयो।
माग्नेको।
अनि त्यो सहकारीको पैसा गरिबले साग बेचेको, चिया बेचेको, बाख्रा पाठो बेचेको, ज्यामी काम गरेको पैसा खप्पै एक ठाउँमा जम्मा भयो। अनि लगेर चुल्हामा खप्पै खर्च गरेर भोट किन्यो। भोट किनेपछि उनीहरूको पैसा, यो सहकारी बिगार्ने सब राजनीति गर्ने नेता हो।
नेताहरू नै हुने है।
हो, यो मिटर ब्याजमा पैसा लानु पनि राजनीति गर्ने नेताहरू हुन् है।
ए
त्यसै भएर यिनीहरू तस्कर हुन्, तस्कर हुन्, तस्कर हुन्। अब रबि लामिछाने आउनुहोस्। रबि लामिछानेको मात्रै समर्थन गरिरहेको छैन मैले। महाकाली बेचेर खाने तपाईँको होइन, देशलाई चाहिँ 30 खरब रुपियाँ ऋण लगाइदिने, अनि तपाईँको 10 खरब अरबौँ अरब रुपियाँ भ्रष्टाचार गर्ने, 5 लाख रुपियाँ ढलु खोलेर छोड्ने अरूलाई चाहिँ, अनि रविलाई चाहिँ 100% ढलु राख्नुपर्ने त्यही
त्यो पनि 2 करोड कति 70-74 लाख हेर्नुहोस् त,
लाख त्यो उसले तिरेको होइन है। त्यो त्यसरी मान्छेले जनताले बुझेको कुरा गलत छ है।
ब्याङ्क कारोबार हुन्छ होइन।
होइन ब्याङ्क कारोबार होइन, कुनै पनि ब्याङ्कले जमानी बसिदिन्छ, तेस्रो पक्ष जमानी बस्न पाउँछ।
ए
अनि उसले जमानी बसिदिइसकेपछि बुझ्नुभयो, उसले जमानी बसेपछि ऊ चाहिँ निस्केको हो। म के चाहन्छु भने रबि लामिछाने पुरा क्लियर भएर निस्केको होइन, तारिकमा जानुपर्छ
क्लिन चिट त पाउनु भएकै छैन नि।
है। तर अदालत चाहिँ कस्तो रहेछ भन्ने कुरा बुझ्नु पर्यो के। मेरो मा क्लिन चिट छैन, छोड्नु पर्यो उसलाई। ऊ कहीँ भागी जाने नासी जाने होइन, होइन।
प्रमाण पेस गर्नु पर्यो होइन।
प्रमाण पेश गर्न पनि नसक्ने अनि क्लिन चिट पनि नदिने।
नदिने हो। यो मेरो यसमा अब यहाँ सुन्नुहोस् है, कस्तो खतराको कुरा छ यहाँ। सर्वोच्च अदालतले 6वटा बुँदासहित रबि लामिछानेलाई थुन्नु भन्यो, अनि उच्च अदालतले छोड्यो। सर्वोच्च अदालतको मानहानि भयो कि भएन? भयो नि। अनि उच्च अदालतले छोड्न मिल्छ होला त?
उसले चाहिँ छोडिरहेको छ फेरि।
छोडिरहेछ, उसलाई क्लिन चिट दिएको पनि छैन, 2-3 करोड डलर पनि राखेको छ है। अब उच्च अदालतले माग्यो फाइल, उच्च अदालतले छोड्यो। अनि अदालत कस्तो रहेछ? रबि लामिछानेको विषय होइन है यो, अदालतमाथि प्रश्न मेरो।
तर युवराज सफलले मुद्दा हाल्नु भएको छ फेरि होइन?
युवराज सफलको मुद्दा अब हाल्यो, अब ऊ अब लाइटमा आउनलाई के गर्नलाई अब
है, न्यायाधीशलाई नै हाल्नु भएको छ उहाँले होइन?
है
न्यायाधीशलाई अदालतमा।
हाल्नु उसको पक्ष भयो नि, उसको हाल्न पाउने त भयो नि उसले। न्यायाधीशले चाहिँ मुद्दा हाल्न नपाउने होइन नि, उसले त मुद्दा मात्रै हाल्यो।
होइन, रविलाई फेरि जेलमा कोच्ने चाहना रहेछ क्या हो युवराज सफललाई चाहिँ?
अब उहाँलाई के को रेसिपी हो होइन, उहाँले हाल्नु भएको छ त उहाँको विषय रह्यो, मुद्दा हाल्ने त उहाँको यस हो नि त होइन, उहाँले हाल्न पाउनुभयो।
अनि के रिसिपी छ त फेरि हाल्नुपर्ने फेरि?
त्यही भने मैले यहाँ यस्तो पनि रहेछ कि हजुर।
हजुर।
अब म नामै तोकेर भनिदिउँ है, हाम्रो एउटा फोके टेलिभिजन चलाउने भन्ने के अरे नाम, स्पेस फोके चलाउने के अरे हाम्रो
स्पेस फोके, नाम बिर्सेँ मैले, पुण्य दाइले पनि चलाउनुहुन्थ्यो पहिला।
पुण्य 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 उहाँले अन्तर्वार्ता लिनुभयो मेरो, मलाई बोलाएर, अनि तिनै पनि थिए, युवराज सफल र मेरो लिए।
ए युवराज सफल तपाईँ हुनुहुन्थ्यो। ए
अनि मैले चाहिँ के भने भने युवराज सफलले चुनाव हार्छ भन्नुभयो चितवनबाट, चुनाव सुरु हुँदै थियो पहिलो चुनाव।
ए रविले हार्छन् भन्नुभयो।
अनि तिनै हाम्रो अहिले नाम भने के अरे पुण्य गौतम, उहाँले अन्तर्वार्ता लिएको, अनि एमालेको विरोध नगर्नुहोस् है भनेर त्यतिखेर एमालेको सपोर्ट गर्थ्यो क्या त्यो।
पुण्य गौतम।
म त्यसरी अन्तर्वार्ता दिन्न। हेर्नुहोस्, मलाई मनमा तपाईँले सोधेको प्रश्नको जवाब म फेर दिन्छु, म तलमाथि कुरा म गर्दिनँ। यसरी तपाईँ पहिलो प्रश्नमा म अन्तर्वार्ता दिन्न।
ए त्यस्तो भन्नुभयो है?
मैले त्यो भनेँ।
ए
त्यो भनिसकेपछि अनि अलि उहाँ लच्किनु भयो होइन, अनि अलिअलि इङ्ग्लिस मिसाएर पनि कुरा गर्नुहुन्थ्यो होइन।
ए
मलाई यस्तो ठुलो नपल्टिनुहोस् मसँग, तपाईँ फाइल हेर्नु चाहिँ यहाँ हेर्नुहोस् यहाँ भनेर म फटाफट फाइल खोलेर देखाइदिएँ मैले होइन। ओहो भनेर टाउकोमा हात राख्ने त्यही पुण्य गौतम।
ए
अहिले गएर सोद्धा नि हुन्छ, मेरो बारेमा तपाईँले सोध्नु नि, उसलाई राम्रो ज्ञान छ। अनि युवराज सफलले तपाईँको रबि लामिछानेको टोटलै विरोध गर्नुभयो, चुनाव हार्छ भन्नुभयो। मैले रबि लामिछाने चुनाव जित्छ भने सुरुमै, किनकि यो देशको आम निर्वाचन कस्तो छ भने त म त 2033 सालदेखि अनुभव छ मलाई, 36 सालको चुनाव अनुभव छ मलाई।
33 सालदेखि बुझ्दै आउनु भएको छ।
अहिले अब सेना लगाएको छ नि, तपाईँ हेर्दै जानुहोला, धेरै गाउँ गाउँबाट चुनाव एमाले र काङ्ग्रेसले जित्छ।
हजुर। अझै पनि फेरि पनि उसले जित्ने
त्यो हो, तपाईँ हेर्दै जानु न, हेर्दै जानु न, सहरतिर अलिक बुद्धिजीवी ठाउँबाट होइन, रवि, बालेन होइन, कुलमान जित्लान् होइन, तर गाउँ गाउँमा अब गाउँमा गरिब छ, ऊ काङ्ग्रेसलाई भोट हालिरहेछ, उसले कङ्ग्रेसलाई कहिल्यै भोट हाल्दैन होइन, चिनी बाँड्दै हिँड्छ त्यो चुनावको अग्लो दिन काङ्ग्रेसहरू।
होइन? के भन्नुहुन्छ अहिलेको? कुलमान, हर्क।
अब यहाँ हेर्नुहोस्, बाख्रो कति काटिन्छ, कुखुरा कति काटिन्छ, सुँगुर कति काटिन्छन्, बङ्गुर कति काटिन्छ, पैसाको खोलो बग्छ।
पैसाको खोलो बगाउँछन् है।
अनि सागर ढकालले शेरबहादुर देउवासँग सक्छ त? मान्छे त पैसामा भोट बेच्छ होइन। यो जबसम्म यो रैतीहरू हुन्छ तबसम्म सक्कली असल मान्छेले चुनाव जित्दैन। यो निर्वाचन प्रणाली नै खारेज हुनुपर्छ हो।
खारेजै हुनु पऱ्यो है।
अब सेना लाउने त चुनावमा के म बन्दुकको नालमा बसेर भोट हाल्ने, यही हुन्छ चुनाव? ल अहिले यहाँ मोबाइलबाट भोट हाल्ने हो भने छ नि, सागर ढकाल 100मा 100 जित्छ, तर ढ्वाङमा भोट हालेपछि ढ्वाङै सारिदिन्छ।
हजुर।
सेना जब परिचालन भयो चुनाव उनीहरूले नै जित्छ। तपाईँ लेखेर राख्नुहोस् अहिले नै।
यति बेला चाहिँ सर होइन, चुनाव लड्न मन्त्रीबाट राजीनामा दिने सङ्केत गर्दै कुलमानले भने नयाँ शक्ति सबै मिल्छौँ भन्नुभएको छ होइन? के हो राजीनामा दिने रे नि सङ्केत?
त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो।
राजीनामा दिन्छन् अब?
अब दुई तिनवटा मन्त्रालयमा लिएर बसेका छन् होइन। अब राजीनामा कहाँ दिन्छन्? राजीनामा दिँदैन जस्तो मलाई लाग्दैन।
एक फुलमाले राजीनामा दिन्नन्, किन यो किन भनिरहेका छन् त?
त्यो मन्त्रीको कुर्सी नै त्यस्तो हो,
ए झुटो बोलिहाल्ने होइन?
त्यहाँ बस्ने जति झुटको खेती गर्ने जति त्यो कुर्सीमा बस्छ। खै त ल सुशीला कार्कीले के के भनेको थाहा छ? सुशीला कार्कीले भनेको पहिला
पहिला पहिला अर्कै भन्नुहुन्थ्यो, अहिले अर्कै छ।
मैले जस्तै अन्तर्वार्ता दिँदा उहाँले भनेको के के थियो थाहा छ?
हजुर
भ्रष्टाचारीलाई, यो भ्रष्टाचारीहरूको त यो नेताहरूको त मुखै हेर्न नपर्ने नि हुन्थ्यो मलाई भनेर भन्नुभएको एक होइन त।
हो हो,
अब केपी शर्मा ओलीको मुख नहेरिकन चुनाव होला त नेपालमा?
हिजो त मुख देखियो, प्रचण्डको देखियो, केपीको देखियो, शेरबहादुर देउवाको देखियो होइन?
प्रचण्डको मुख नहेरिकन चुनाव होला नेपालमा? शेरबहादुर देउवाको मुख नहेरिकन चुनाव होला नेपालमा? सम्भव छ? इम्पोसिबल। केपी शर्मा ओलीले कारवाही गर्न सक्दैनन् सुशीला कार्कीले, म लेखेर दिन्छु।
सक्दैनन् सुशीला कार्कीले, त्यो हिम्मत छैन उनीमा।
छैन छैन।
जुन बोली छ नि त्यो बोली चाहिँ उनले फिर्ता लिनु पर्छ त्यसो भए।
सुशीला कार्कीले केपी शर्मा ओलीलाई जेल हाल्नलाई उहाँको सिटमान थुन्नुपर्छ पहिला,
ए
सुशीला कार्कीको सिटमान थुन्नुपर्छ पहिला,
त्यही भएर चाहिँ केपी ओलीलाई चाहिँ जेल हाल्न नसकेको कारण यो रहेछ होइन?
होइन?
आफ्नो श्रीमान सुरुमा जेलमा जान्छन् भन्ने डरले।
जब जब छानबिन समिति गठन हुन्छ नि, छानबिन आयोग गठन हुन्छ नि, यहाँ 46वटा आयोग गठन भयो, खै त्यत्रो दरबारमा हत्या भयो, त्यो छानबिन आयोगले के ख्याँचो खै? लाल आयोग खै? 14वटा त संसदमा दर्ता थिए खै? यो सबै जनता झुक्याउने काम हो। केपी शर्मा ओलीले सुशीला कार्कीले कारवाही पनि गर्दैनन् है, उनले गर्नै सक्दैनन्, किनकि त्यो गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई थुन्से गर भनेर त्यो पत्र काट्नै सक्दैन। त्यो अधिकार पाएको गौरीबहादुर कार्कीको त्यो छानबिन समिति नै होइन, त्यो उसलाई गौरीबहादुर कार्कीको समितिलाई त्यो अधिकार छैन। अब केपी शर्मा ओलीले
सुशीला कार्कीले चाहिँ कारबाही गर्न सक्दैनन् भने केपी ओलीलाई होइन, त्यसो भए के बालेन शाह प्रधानमन्त्री भयो भने सक्छन् कारबाही गर्न?
सक्दैन। बालेन शाह रविलाई चाहिँ होइन, म त अहिलेको यो पिरियडमै है तपाईँको रबि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ अहिले नै
हजुर। ए भ्रष्टाचारका फाइल बाहिर ल्याउनु भएको थियो नि त उहाँले,
हो, अहिले नै बनाउनु पर्यो
अहिले नै बनाउनु पर्यो।
हो।
तर रबि लामिछाने अहिले त हुन पाउँदैनन्, उनी त सभापति भएर बस्ने हो, प्रधानमन्त्रीको लागि त बालेन शाहलाई उनले सहयोग गर्ने हो यति बेला होइन? 5 वर्ष पछाडि चाहिँ बल्ल रबि लामिछाने प्रधानमन्त्री हुने रे।
म के चाहन्छु थाहा छ?
हजुर
यो देशमा रवि, बालेन, हर्क साम्पाङ, गोपी हमाल है, यो जेनजीको मागबाट यिनीहरूलाई सरकारमा राखेर अब बाँकी अवधि यिनीहरूले सरकारमा बस्ने, चुनाव नगराउने है, अब 84मा मात्रै चुनाव गर्ने, चुनावमै मात्रै गरेर के नापिने हो र? खै कहिले चाहिँ के नापिएको छ चुनाव गरेर? तपाईँ अर्को एउटा राष्ट्रिय कुरा सुन्नुहोस्।
हजुर।
2007 सालदेखि यता अपवादमा छेत्री प्रधानमन्त्री भएको छ, नभए सबै बाहुन प्रधानमन्त्री भएको छ। त्यही बाहुनको छोरो भाँडा माझ्न गइरहेछ साउदीमा, उसको आफ्नो समुदाय पनि परिवर्तन भएको छैन नि, छ त? ऊ यहाँ त्यही बाहुन ब्राह्मण परिवारकै चाहिँ प्रधानमन्त्री भएको छ, सबै बाहुनहरू यहाँ असममा भारी बोक्दैछ। यी भारी बोक्ने मान्छे मै हो फेरि हजुर। ऊ यहाँ दलितहरूको भारी बोकेर खाइरहेछ, खै त परिवर्तन? उसको आफ्नो केही सीमित वर्गका उसकै काली परिवर्तन भए, उसकै साली परिवर्तन भए, उसैले बङ्गला बनायो। नेपालमा एकजना पनि कम्युनिस्ट छैन, एकजना पनि कम्युनिस्ट छैन, सब तस्कर हुन्, सब तस्कर हुन्, सब तस्कर हुन्, लेखेर राख्नुहोस् तपाईँ।
सर यति बेला चाहिँ के न्युज बाहिरिएको छ भन्दाखेरि जेनजी आन्दोलनमा नक्खु जेलबाट भागेर ठमेलमा साथीको हत्या गरेछन् भनेर आएको छ होइन? के हो यो जेनजी आन्दोलनमा त?
हो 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 हो, यो त पहिला पनि गर्यो, पहिला पनि गर्यो। उहाँ एउटाले उहाँ पनौतीतिर गर्यो, एउटाले कता गऱ्यो, स्वास्नी मार्यो, त्यो गरेको छन्।
अनि 3 महिनापछि फेरि रोल्पाबाट पक्राउ परे आकाश होइन?
हो हो,
अनि के हो यो जेनजी आन्दोलनमा त भागेकाहरूलाई त यो के भइरहेछ?
यो भएको चाहिँ तपाईँको जेनजीले यो आन्दोलन यसरी यो उग्र रूप लिएला भनेर जेनजीले आन्दोलन गरेकै थिएन।
हजुर।
यस्ता आन्दोलन विदेशमा नि धेरै भए, तिनै जेनजी पौरव परेर थुनिराखे पहिला पनि हो।
शान्तिपूर्ण आन्दोलन गर्छु नै भनेको थिएँ होइन, तर यत्रो आन्दोलन
होइन, जेनजीले त 5 बजे छोडेको अघिल्लो दिनमा 5 बजे छोडे हो नि, झुट कुरा बोल्न त भएन नि होइन।
हो हो। तर जेनजीको नाममा चाहिँ अरू जेनजीले चाहिँ
त्यो जेनजीको आन्दोलन 3 बजे हाइज्याक भइसकेको थियो, 3 बजे नै हाइज्याक भइसकेको थियो। त्यहाँबाट उनीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, हामीले छोड्यौँ भने हिँड्या त हो नि।
हो
अनि त्यहाँबाट म पनि जेनजी, ऊ पनि जेनजी, ऊ पनि जेनजी, ऊ पनि जेनजी भनेर सिंहदरबारमा गएर सुशीला कार्कीलाई दुःख दिएर त भएन नि हजुर।
हो।
टियुआर खोइ भनेको जेनजीको खोइ त, एउटा टियुआर त छैन, प्रस्तावित परियोजना त छैन। अझ जेनजीहरूले त कोहीले 2 करोड खाए, कोहीले के गरे, कोहीले के गरे, कोही मन्त्री भए होइन। यहाँ धेरै खेलोमेलो छ,
खेल्ने बेला धेरै छ है
खेलोमेलो धेरै छ।
होइन। अब यो जेनजीहरू पनि के भएको क्या सर? अब जुन जेनजीहरूले बनाएको यो सरकार, सुशीला कार्कीको सरकार होइन, त्यही सुशीला कार्कीलाई चाहिँ यति बेला चाहिँ जेनजी होइन नै जे भए पनि आफूले त भनेका छन् नि, जस्तै मिराज ढुङ्गानाले भने, धेरैजनाले भने,
जेनजीले बनाएकै होइन के हजुर, जेनजीले बनाएकै होइन, त्यो मुखले भने मात्रै हो। यसो जाँदा कालो चिया पनि खान दिने हो, टेला बेला गर्ने हो, पठाउने हो।
अनि त्यही सरकारमा सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा उनीहरूले राखे। अनि अहिले फेरि के भन्दैछन्, सुशीला कार्कीजीले राजीनामा दिनुपर्छ भनेर माग गरिरहेका छन् फेरि यही जेनजीहरूले।
उनीहरूले राखेको होइन, होइन उनीहरूले राखेकै होइन त, उनीहरूले राखेकै होइन। तपाईँ थाहा छ, अब अर्कै कुरा भन्नु पर्यो म, सुशीला कार्कीको श्रीमान उहाँ नेपाली काङ्ग्रेसको संस्थापक सदस्य हो पहिलेदेखि। उहाँले प्लेन हाइज्याक गरेर 30 लाख भारू लुट्नुभयो पिस्तोल देखाएर। उहाँ बस्ने भारतमै हो, यो खेलोमेलो भारतबाट भएको हो, अमेरिकाबाट भएको हो। यहाँ यो जेनजी भेन्जी जेनजी त 23 गते नै झिन्जी भइसक्यो हो,
ए
झिन्जी भने सकियो।
होइन, यो माइती घरमा चाहिँ के हो कि तमासा चाहिँ यो जेनजीहरूको?
यो केही हुँदैन, यसले केही नाप्दैन,
निक्लोस भुसालले के गरिरहेका छन्, अनसन बसिरहेका छन् होइन, त्यो माइती घरमा मजाले सुतिरहेका छन्, सिरक दसना लगेर, यो के तमासा देखाइरहेछन् यिनीहरूले?
केही नापिँदैन। त्यो यसो यो चाहिँ तपाईँको अब जेनजीको आन्दोलन फेरि यस्तो हुँदैन जुन हिजो अस्ति भयो,
होइन, त्यही गर्छु भनिरहेछन् तिनीहरूले, फेरि
सम्भव छैन हजुर।
सम्भव छैन। निक्लोस भुसाल, मिराज ढुङ्गाना यिनीहरूले सक्दैनन्।
सक्दैन, उनीहरूसँग पैसा छ। घाँटीमा राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो राष्ट्रिय झन्डा। घाँटीमा राष्ट्रिय झन्डा बोकेर सर्वोच्च अदालत जलाउन जाने यस्तो जेनजी हुन्छ? राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जाने यस्तो जेनजी हुन्छ? राष्ट्रिय झन्डा ओढेर शेरबहादुर देउवालाई कुट्न गयो यस्तो जेनजी हुन्छ? अब अर्को कुरा, जेनजी कुन हुन्थ्यो थाहा छ?
हजुर।
सिंहदरबार हामीले जलाएको हो, सर्वोच्च अदालत पनि हामीले जलाएको हो होइन, नेता पनि हामीले कुटेको हो। हाम्रो अनुसार संविधान भन्नुपर्छ, यो संविधान खारेज हुनुपर्छ भने कोही बोल्यो अनि के यत्र जेनजी भने?
होइन,
अनि हजुर मलाई मन्त्री देऊ भनेर अनि कापी च्यापेर अनि सिंहदरबार जाने, म मान्दिनँ हजुर।
तपाईँलाई के लाग्छ? होइन, प्रहरीले चाहिँ दमन गरे जस्तो लाग्दैन? हिजो मात्रै, आज मात्रै लट्ठी चार्ज गर्यो होइन, निक्लोस भुसाललाई चोटपटक लाग्यो होइन, प्रहरीले दमन गरे होइन?
प्रहरीले के दमन गर्यो? होइन सुन्नु न, सुन्नु, प्रहरीले दमन गर्यो तपाईँ भन्नुहुन्छ नि।
हजुर।
अब न्युखन्दा आउँछ, न्युखन्दा आएपछि उसलाई गोली हान्ने आदेश हुन्छ होइन, अनि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, जल्नु पर्छ जल्यो। तर जेनजी भनेको त युवा होला नि, त्यो जेनजीलाई यति कुरा त थाहा रहन्छ। 16 वर्षमा नागरिकता पाउँछ, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 9 वर्ष भयो। भोट चाहिँ 16 वर्षमा लिन्छ अनि उमेरदर चाहिँ 25 वर्षमा हुन पाउँछ। जतिखेर भोट हाल्यो उतिखेरदेखि चाहिँ म यो चुनावको प्रतिनिधि उठ्न पाउँछु भनेर त कसैले आवाज निकाल्यो?
छैन।
अनि के जेनजी भने? पद खानलाई जेनजी भने? म मान्दिनँ हजुर, के पनि थाहा छैन, अटोमेटिक भएको यो आन्दोलन है।
होइन, यिनीहरूलाई चाहिँ के पुगिरहेको छैन क्या?
र यो आन्दोलन
अनि एउटा कुरा चाहिँ राम्रो गरिरहेछन् है, किन भन्दाखेरि जुन जेनजी आन्दोलनमा चाहिँ जतिजनाको गोली खाएर चाहिँ जुन हत्या गरियो नि होइन, हो ती व्यक्तिहरूको आँसु पुस्नको लागि उनीहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ यति बेला जेनजीहरूले आन्दोलन गरेको हो नि त।
म के चाहन्छु
तर खोइ त हत्याराहरूलाई त कारवाही भएको छैन।
सुन्नुहुन्छ, मेरो कुरा बुझ्नु न।
त्यो जेनजी भाइ बिचरा खाटमा छटपट्टै राखेको छ
हो।
औषधि नपाएर। 22-23 जना उसै दिनमा मरे, 20,000 पनि पाएको छैन। 15 लाख दिने भनेर घोषणा गर्यो, 15 रुपियाँ नि पाएको छैन। सरी, त्यो जेनजीको यहाँ कतिजना मान्छे मरे? 76 जना मरे।
76 जना मरे।
76 जना सहित त भयो नि, चोर्न गएको भए नि मऱ्यो, कुट्न गएको भए नि मर्या त हो नि, होइन?
हो हो।
त्यो शहीद परिवारबाट र घाइते परिवारबाट एक एकजना मन्त्री बनाइदिएको भए म खुसी हुन्थेँ। त्यो भयो कोही भयो? जेनजीको सरकार 75 वर्षको आमा छन्, बा गए आमा आइन्, केही फरक पर्दैन हजुर।
बा गयो आमा आइन्, आमाको पनि त्यही भयो फेरि।
आमा आइन्, आमा खोइ त एकजना मान्छेलाई कारवाही भयो, अनि कारवाही भएन भनेर जेनजीहरू जान्छन्, भ्रष्टाचार नियन्त्रण गर होइन, गोली हान्ने आदेश गर्नेलाई त्यो काठमाडौँ जिल्लाको सिडिओ गृह मन्त्रालयलाई लुकाइरहेको छ ल हेर्नुहोस् अब, त्यसलाई कारवाही गर्नु पर्दैन?
हो हो।
पर्दैन, खोइ गरे? गोली हान्न आदेश दिनलाई कारवाही गर्नु पर्दैन? त्यो जेनजीले कहिले बोल्यो?
उसो भए सर होइन, अरू त सबै ठिकै छ, कुलमान घिसिङ पनि ल ठिकै छ, मिल्लान् रे रवि र बालेनसँग होइन, तर यहाँनिर चाहिँ हर्क साम्पाङ अह मिल्ने छाडकाट देखिँदैन क्या सर। हर्क साम्पाङ त आफै होइन कसैले भनेको पनि नटेर्ने, घमण्ड पनि कति हो हर्क साम्पाङको, यिनी चाहिँ मिल्न सम्भव छ भने क्या।
यहाँ नारायण बिजुक्छे थाहा छ है तपाईँलाई? नारायण बिजुक्छे,
हजुर
नारायण बिजुक्छे थाहा छ नि?
हजुर।
तपाईँ हेर्दै जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा, हर्क साम्पाङको पार्टीमा अथवा एबिसी जुनै पार्टीमा पनि राम्रो नराम्रो जहाँ पनि हुन्छ। एउटा आदिवासीको छोराले म प्रधानमन्त्री हुन्छु भन्यो, त्यसमा मेरो गौरव। तर राजनीति गर्नलाई तपाईँको के हुन्छ थाहा छ?
हजुर।
कुटनीति गर्न जान्नुपर्छ, एकदम मर्यादित भाषा बोल्नुपर्छ, राष्ट्रको कुरा गर्नुपर्छ, राष्ट्रियताको कुरा गर्नुपर्छ, संविधानका कुरा गर्नुपर्छ। खालि माटो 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 भनेर चाहिँ के माटो भने म त्यति सालदेखि माटो बोकेर हिँडेँ, 21,000 मान्छेलाई रोजगार लगाएको।
होइन, उहाँले भनेको पनि ठिकै हो, श्रम गर्नुपर्छ भन्नुभएको छ, श्रम गर्नुपर्छ सबैजनाले होइन।
श्रम गर्न तपाईँले उसले सिकाउनुपर्छ त। मेरो बाउले भैँसी पहिल्यैदेखि पालेको, गाई पहिल्यैदेखि पालेको होइन, खेती पहिल्यैदेखि गरेको, उसले सिकाउनुपर्छ श्रम गर्नलाई। मैले खोजेको, म यहाँ संविधान खोजिरहेको छु, अनि श्रम के को श्रम? उसले पाले हो त मेरो बाबुआमालाई, तपाईँको बाबुआमालाई उसले पाले हो। श्रम गर्नु एकदमै राम्रो ल, माटो एकदमै राम्रो ल, राम्रो भयो अरे ल। तर मेरो भनाइ के हो थाहा छ?
हजुर,
उही प्रधानमन्त्री हुने भनेर भनिरहन्छ जहिले नि।
त्यही त भने,
प्रधानमन्त्री हुने जनताले भोट हाल्नु पर्दैन, दुई तिहाई बहुमतले जित्नु पर्दैन।
अरू पद पनि त छ नि होइन, प्रधानमन्त्रीले हुनुपर्ने।
तपाईँको यहाँ के भयो थाहा छ? हो यसै भएर ठेट्नाहरूले राजनीति गर्न जान्दैन कि हजुर, ठेट्नाहरूले।
ए
यहाँ बलराम घरती मगरलाई खोइ त राष्ट्रियताको कुरा, संविधानको कुरा खोइ?
ए भने हर्क साम्पाङ ठेट्ना भए।
यो संविधानले के लेख्छ थाहा छ?
हजुर,
संविधान भने स पनि थाहा रहन्छ, कानुन भनेको क पनि थाहा रहन्छ।
आज सिकाइदिनु पर्यो तपाईँले संविधान के हो त। ल हर्क साम्पाङजी, अब तपाईँले चाहिँ डाक्टर हिरालाल भुजेलसँग चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न आउनु पर्यो है त संविधान बुझ्नुको लागि।
म किन सिकाउनु? सुन्नुहोस् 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 सुन्नुहोस्, देश के चल्छ भने बुझ्नु पऱ्यो नि त राजनीति गर्ने मान्छेले। सुन्नुहोस्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनवटा चिजले देश चल्छ नि।
व्यवस्थापालिका
यो तिनवटा कुरामा एकदम अनुभवी हुनुपर्छ। राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीतिक गर्न जान्नुपर्दछ, जस्तो प्रचण्डले गर्छन्। प्रचण्ड माहिर मान्छे हुने हेर्नुहोस् ल, 32वटा सिटले सरकारले हल्ला होइन त अस्ति भने।
कुटनीति गर्नमा होइन।
संसदीय व्यवस्थामा जो ठुलो दल हो उसको सरकार उसले आह्वान गर्छ होइन, उसले आह्वान गर्छ, दोस्रो प्रतिपक्षमा बस्छ, अरू सानो दल मिलेर सरकार बनाउँछ। प्रचण्ड त अब 32 सिटले होइन, 32 नम्बर म्याजिक नम्बर भन्दै सरकार चलाए होला, कमी कमजोरी गरे, पैसा कमाए, जग्गा किने होलान्, घर बनाए होलान् होइन। उनले त राम्रो नराम्रो जे पनि संविधान त बनाए नि। आज त्यही 10 वर्ष माओवादीको जनयुद्धले अपशब्द बोलेको भने क्षमा चाहन्छु, दलितका छोराहरू मात्रै 50 जना सभासद छन्, उसले काम गर्ने छुट्टै कुरा हो।
होइन, समानुपातिकमा हिजोसम्म भाडा मात्रै गरेको दिदी सभासद भएर कोट लाएर आइन्। हामी त्यति सालदेखि राजनीति गरेको आजसम्म एउटा साइकल छैन हजुर। बिहान खाएर बेलुका के खाने, बेलुका खाए बिहान के खाने छ हामीलाई। त्यो त हामीले त लडाइँ लडाइँ हो नि।
त्यसो भए सर हर्क साम्पाङ चाहिँ मिल्छन् कि मिल्दैनन्?
को नमिले खैरियत छैन, नमिले खैरियत छैन।
रवि बालेन
आफै मात्रै लड्यो भने त हर्क साम्पाङ आफैले चुनाव हार्छ, राईले नै भोट दिँदैनन्, नदिने भनिन्छ मैले भने होइन।
एक सिट नै आउँदैन होइन? ए हो,
उनीहरूको त सङ्गठन हुन्छ, हर्क साम्पाङलाई भोट नदिने भन्छ कि जो मान्छे पनि कारबाही गर्दै निकाल्दै गर्नु थाल्यो त्यो राम्रो एउटै छैन है।
ए त्यही त भने के भएको, सबैजना बाहिरको बाहिरै छन् है।
अब मित्र परिवार गएको थियो, उसलाई नि कारबाही गर्यो। त्यो एकजना तामाङ दा भाइ थियो है, होइन, एउटा तामाङ भाइ थियो, उसलाई मिडियामा बोल्न मन लागेको छ, डाक्टर साहब जसरी भए पनि म पनि त बोल्छु, मलाई पनि बोलाइदिनु न मिडिया भनेर मैले बोलाइदिएको।
हो रिदम। ए
यही टेबलमा यही मेचमा बसेर दिएको।
हो, हामीले पनि लिएका छौँ इन्टरभ्यू। हो,
त्यो चाहिँ म चाहिँ ऊ चाहिँ बम हान्ने डाक्टर चाहिँ
देवराज लामा। देवराज लामा।
देवराज लामा भन्ने है। अब उहाँ जेलमा गए, उसलाई कारवाही गर्यो।
हजुर।
अब सबैलाई उपसभापति रे अब ल न राजनीतिक सङ्गठन छ नि।
ल हेर त।
मेरो पार्टीमा, हाम्रो कम्युनिस्ट पार्टी नेपालमा मेरो 41 जना केन्द्रीय सदस्य छन्। कृषि नगरेको मान्छेले म त्यो सदस्यमै राख्दिनँ होइन, मेरो विधानै त्यस्तो हो, म जहाँ छु होइन। हामीले पो गरेका छौँ माटोको काम होइन, उसले नगरो भने होइन। लाइटमा आउनु छुट्टै कुरा हो हजुर, मिडियामा राखेर मिडियाबाजी गर्नु छुट्टै कुरा हो। तर मैले त अहिलेसम्म तपाईँहरूलाई त थाहा छ नि, थाहा छ नि, आफ्नो सम्पत्ति बेचेर अरू गरिबलाई 26,000 बङ्गुर वितरण गर्ने मान्छे मै हो। कति पैसा गयो होला त्यसमा, मुखै मात्रै बजाएर हुँदैन होइन। मसँग त एक एक प्रमाणहरू छन् हजुर, एक एक प्रमाण त्यो मैले राखेको छु। बुझ्नुभयो, किन राखे भने पनि त्यो भोलि किताब निकाल्दैछु म, त्यसमा प्रमाण हुन्छ, कसैलाई भन्न जरुरी छैन।
हजुर। हस् सर, समय र संवादलाई हजुरलाई धन्यवाद सर।
हस् हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
हस्, thank you so much.